आजको भिडियो चाहिँ हाम्रो किचनको भिडियो हुनेवाला छ, किनकि हामी चाहिँ आज पकाएर खानेवाला छौँ सुँगुरको मासु। एन्ड यहाँको मालिकहरूले चाहिँ आज सुँगुरको मासु ल्याइदिइराख्नु भएको छ। अनि त्यसलाई अल्छ्याएर राखेका छौँ। अब चाहिँ आज चाहिँ हामी त्यही पकाएर खानेवाला छौँ। एन्ड रात रात पनि पर्न लागिसक्यो, दिउँसोभरि त काममै हुन्छौँ हामी। यहाँको ठाउँहरू हेरौँ अनि त्यहाँदेखि सुँगुरको मासु हाम्रो गाउँघरको लोकल स्टाइलमा पकाएर खानेवाला छौँ। यहाँ चाहिँ घाम डुब्ने बेलामा लास्ट टाइम अहिले इन्द्रेणी पनि देखियो, रेनबो। यहाँ एउटा छ अनि अर्को मधुरो छ यता, यसको साथी भाले पोथी भन्छ यस्तोलाई चाहिँ। पोथी चाहिँ खारो हुन्छ अरे, अनि भाले चाहिँ मधुरो। एन्ड इन्द्रेणी पनि देखियो। अब हामी कहाँ माथि हाम्रो बस्ने ठाउँमा जाँदैछु है। सो यो मासुहरूलाई चाहिँ हामीले छुट्टै सक्यौँ, कति काट्ने पकाउने भनेर, बाँकीलाई चाहिँ माथि नै छोडिदिएको। यिनीहरू अब पकाउनलाई काटकुट स्टार्ट हुन्छ है। अब म काट्न थाल्छु। अहिले चाहिँ यो मासुहरू पनि सबै काटिसकेँ मैले। एन्ड अब यो खानालाई एकछिन भर्सिन दिएर अनि यो मासु पकाउन स्टार्ट गर्छौँ। अहिले चाहिँ हाम्रो मासु पनि पाकिसक्यो। अब यहाँ निकाल्नु पनि निकालिसक्यौँ। अब चाहिँ हामी खाना खान्छौँ। अहिले चाहिँ खाना खाइसक्यो भर्खरै। अनि खाना खाने बित्तिकै अब चाहिँ यहाँ एकछिन आगो तापेर बस्ने भनेको। दाँतमा मासु चेपिने एउटा प्रब्लमै हो। प्रब्लम भन्दा पनि मासु नचेपिकन मासु खाएको जस्तै लाग्दैन भन्छन् कुनै कुनै चाहिँ, तर झ्याउको हुन्छ हौ, दाँत चिलाउँछ। धेरै पछि खाइयो सुँगुरको मासु। अनि अस्तिदेखि नै मासु त बेला बेला खान्छौँ, अनि माछा पनि खान्छौँ, तर सुँगुरको मासु एकदमै बेस्ट हो। अनि भाउजू चाहिँ उता ओछ्यान मिलाउँदै हुनुहुन्छ, अनि यता चाहिँ दाँत कोट्याउँदै हुनुहुन्छ। सो अब एकछिन आगो ताप्ने, अनि त्यहाँदेखि चाहिँ सुत्छौँ है। चाहिँ म सुत्नतिर लागेँ है। मेरो ओछ्यान यहाँ माथि छ, अनि यहाँदेखि जानुपर्छ। अब पानी पनि छिटिरहेको छ, टिकिङ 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 गरेर। अघि त एकचोटि मजाले परेको थियो, फेरि अहिले अलि रह्यो। सुत्नुपर्छ यहाँ मेरो ओछ्यान बनाएर। अहिले चाहिँ म सुत्नलाई यहाँ ड्रेस पनि चेन्ज गरिसकेँ, ओछ्यान पनि बनाइसकेँ। एन्ड यहाँ सुत्नुपर्छ अब चाहिँ। अहिले चाहिँ सुत्छु, अनि भोलि बिहान कस्तो हुन्छ मौसम, अनि फेरि कामै चलिरहेछ हाम्रो चाहिँ रेगुलरली। सो अहिले चाहिँ सुतेँ है म।
काग। अहिले चाहिँ बिहान भइसक्यो, उज्यालो भइसक्यो। अघि त मजाले खुलेको थियो मौसम पनि, अहिले त फेरि त्यस्तै भइरहेछ। अनि म चाहिँ उठेको पनि छैन, अब चाहिँ उठेर खाजा खाएर काम गर्न जानुपर्छ। यी काम गर्दा हातको हालत त्यस्तो भइसक्यो, ठेलै ठेला, सबै ठेलाहरू है योहरू चाहिँ गाह्रो छ यार। अनि योहरू चोटै चोट भइरहेछ, चोटै चोट भइरहेछ, ठेलै ठेला भइरहेछ। यस्तो हुने गरी काम गरिरहेछौँ। अलैँची बगानको अस्ति नै मैले अलैँची बगानको कामको भिडियो चाहिँ बनाइसकेको थिएँ। अनि यो भिडियो चाहिँ किचनको भिडियो थियो। अहिले चाहिँ हामी दिउँसोको काम सकेर यता आइसक्यौँ। अनि दिउँसोको काम चाहिँ के थियो भन्दाखेरि यसलाई हामीले ट्रान्सफर्म गरेका छौँ। योहरू छानाहरू लगाइदिएको अनि योहरू बनाएको आज दिउँसोभरि। अनि अब चाहिँ हामी थुक्पा पकाएर खानेवाला छौँ, किनकि यो भिडियो किचनको भिडियो हो। अनि अब थुक्पा पकाएर खानेवाला छौँ हाम्रो आफ्नै स्टाइलमा। छाएर चाहिँ अब चाहिँ यहाँतिर बस्न पनि ढुक्क हुन्छ। अनि अब एक दुई दिनमा चाहिँ अलैँची टिप्न सुरु हुन्छ, अनि यहाँतिर राख्नुपर्छ तिनीहरू भनेर। अनि हाम्रो थुक्पाहरू चाहिँ यसरी मजाले सफा गरेर राखेको, अब यिनीहरूलाई चाहिँ पकाउने छौँ। अहिले चाहिँ हाम्रो थुक्पाहरूलाई चाहिँ एक सर्क बोइल गरेर यहाँ धुनलाई ल्याइरहेछौँ। अनि यहाँ धुँदै हुनुहुन्छ दुईजनाले, चिटिक्कै धोएर अनि चाहिँ यसलाई फ्राई गरेर यसको चाउमिन बनाएर खानेछौँ है हामी आज। अब चाहिँ हाम्रो चाउमिनको लागि यहाँ कराई बसाइसक्यौँ। अनि त्यहाँदेखि अब तेल लाउँदै हुनुहुन्छ। अनि यो तेलपछि त्यहाँ मासु पनि छ, त्यो पनि लाउने। अनि चाउचाउ थुक्पा त्यतिको चाउमिन कडक बनाएर खानेवाला छौँ है आज। अहिले चाहिँ हाम्रो यो मासुको बोसो धेरै नै आयो, त्यही भएर यिनीहरू निकालेर राख्न लागेको छौँ। भरे बरु पहिलादेखि लाएर खाने, किनकि परै चिल्लो हुन्छ क्या। यो चाउचाउलाई चाहिँ हाम्रो थोरै अलिकति भिजाएको छौँ, किनकि यसरी मात्र अलिक छिटो पाक्छ भन्ने कुरो हो। सर्लङ्गै चाउचाउ पनि लाइयो। हाम्रो चाउमिन चाहिँ पाक्यो है कुकमेनजी।
फाइनली पाक्यो साथीहरू, ल दामी भएको छ आज।
हाम्रो चाहिँ होटल एक्सपिरियन्स कुकमेन है उहाँ चाहिँ। यो पनि निस्क्यो, अब चाहिँ हामी खान्छौँ है। खानुभन्दा अगाडि यता खोर्सानी काट्नुहुन्छ हाम्रो भाउजूले, हरियो खोर्सानी। म त खोर्सानी खाँदिनँ, त्यही भएर त्यहाँ नलाएको हामीले, नभए त लाइन्थ्यो होला। अब चाहिँ हाम्रो सबै पस्किएर रेडी। यहाँ सबैजना बसेर खान्छौँ होइन। हामीसँग डिउ पनि छ है, डिउ पनि यो खालको बटुकोमा। अब हामी खाना स्टार्ट गर्छौँ।
अहिले चाहिँ हामीले चाउमिन खुवाइसक्यौँ भर्खरै। अनि अब चाहिँ हामी फिसिङको लागि जालहरू लाउनलाई जान लागेका छौँ। अनि तिनैजना जान्छौँ होला। एन्ड ओके, आज अहिलेसम्मको चाहिँ हाम्रो किचनको भिडियो थियो। अनि हिजोदेखि अनि आज दिउँसो चाहिँ मालिकहरू पनि आउनु भएन, त्यही थुक्पाहरू पनि ल्याइदिइराख्नु भएको थियो हिजो नै। अनि त्यही भएर तिनीहरू पकाएर खाइयो आज। अनि आज चाहिँ काम भनेको यति मात्रै, योहरू छाउने अनि थुक्पा पकाउने खाने भएको थियो। अनि अब चाहिँ बेलुकी नै भइसकिसक्यो, अब तल जान्छौँ अनि फाँसी जालहरू लगाइराख्छौँ अनि भोलि माछा खान्छौँ। त्यो भिडियो अर्कै भिडियो हुनेवाला छ। सो यो भिडियोबाट म बिदा हुन चाहन्छु। एन्ड नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ। नेक्स्ट भिडियो फिसिङको आउनेवाला छ है त।